रहेछ त, यो त सिधै पो रहेछ त काकु। त्यहाँबाट सिधै भिर यार, सातो उठ्दिरहेको एकछिन हेर्दा त ल मोबाइल छ, मोबाइलै झर्ला जस्तो लाग्दिरहेको मलाई एकछिन त। अनि साँच्चीकै रियल जन्मथलो भनेको चाहिँ मेरो दोलखा हो होइन, भीमसेन थान।
मासाले थोप्रा हेर्न कुचेको मुजी फुचेको।
ओए कस्तो फ्री स्टाइल,
ब्याग चोरेर हिँड्छ मासाले। म्याकुरी म जस्तो हुनुपर्छ मासाले यस्तो खालको।
ओए यो त अनि गाली टाइपको भयो नि काकु।
अबुई।
ओइ
स्यानले यहाँबाट उल्टी हान्न सक्छ?
ए उल्टी यहाँबाट हान्नु।
ल हेरौँ त ल कति
नभन नभन। ओइ डन्डी भाँच्छ।
हो भनेको।
बन्द छ मन्दिर त। ओ विनोद दाइ के छ? सम्पूजा पुगेर आउँछु।
यो 90 डिग्री, ओ my God, सही रहेछ है, मोबाइलको नजिक त रहेछ है।
अँ।
गाडी। ए ल रियल चम्पुजा हर्लिङ पार्क। ल किङ आफै हल्लिरहेको छ है, भूत होला सायद पक्कै पनि। राति आएको भए मान्छे स्योर तर्सिन्थ्यो यार।
माथिबाट भयो काँचो
यहाँ तल गएर खिच्ने भनेको होइन, तर मान्छे मान्छे रहेछ। यो त लाइन क्यु लाएर पो खिच्ने रहेछ नि।
अनि पिकनिक त्यहाँबाट तल भिर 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 ऊ तल खोलाको अन्तिम घरमा पुग्छ।
त्यहाँ चाहिँ रक क्लाइम्बिङ भन्नुभयो है, फ्री रक क्लाइम्बिङ, डोरी झुन्डाएको हुन्छ अरे होइन, rock climbing, free rock climbing.
अँ।
गुफा नि छ, जाउँ न त काकु। ल सब खिचाइदिने हो, ब्ल्याङ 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 लाएर। कहाँसम्म जान्छ काकु यहाँबाट
तल्ल निस्किन्छ जङ्गल बिचमा।
तल? जङ्गलसम्म?
अँ सकेन।
ल तपाईँ गएको छ?
म त छैन, ट्राई गरेको नछिर्ने रहेछ।
सकेन? कोही छिरेको छ यसरी गएको छ, जानेहरू छ?
जानु त गएको छ, पुरै घुँडा टेकेर जानुपर्छ।
यहाँबाट गयो भने चाहिँ जान सक्यो भने चाहिँ जङ्गल निस्किन्छ अरे होइन, तर लगभग कमै मान्छे मात्रै जान सक्छ अरे होइन। एकचोटि ट्राई हान्नुपर्छ क्या यसो।
अँ के हुन्छ?
म छिरेर हेर्छु ल काकु। यो त खतरा रहेछ यार। हेर है गाइस, प्लिज के गरौँ, रिस्क मलौँ कि नबनाउँ? ओए काकु, यो त सिधै पो रहेछ त, यो त सिधै पो रहेछ त काकु।
अनि त तल्ल पुग्छ नि।
चिप्लिँदै गयो भने त सिधै पुग्यो भने त नि। फर्केर आउन सकिन्छ यहाँबाट? फर्केर आउन नि सकिन्छ?
फर्केर आउनु त अहिले सक्दैन होला, चिप्लो छ।
अबुई हेर यो बाटो लास्ट रहेछ यहाँबाट तलतिर। अबुई म सक्दिनँ, नो नो म्यान नो, सकिनँ है फेरि। काकु नै यहीँको सिटिजनै जानु भएको छैन भनेपछि ओए कसम यार, त्यो भिड देखेर मलाई जिउ सिरिङ्ग बनाइदिइरहने, हेर्दै डर लाग्दो रहेछ, डेन्जर कसम। त्यो त गुप्तेश्वर गुफा पोखराको त्यो थियो छैन काकु, त्योभन्दा यो लास्ट रिस्की रहेछ नि त।
अँ
त्यहाँबाट सिधै भिर यार, सातो उठ्दिरहेको एकछिन हेर्दा त ल मोबाइलै झर्ला जस्तो लाग्दिरहेको मलाई एकछिन त, अनि फर्किहाल्यो। अब
यसपालिको पर्यटनको यति हो क्या अब।
यो नै हिँड्ने हाम्रो दाजु त घाँस बोकेर नि दौडिरहेको रहेछ, किन यस्तो हतार होला त?
ऊ आयो होला। के छ भाइ?
रियल, अब चाहिँ रियल गाउँ छिरै अब हामी।
कति 10 मिनटको बाटो होइन, त्यो माथिको टप डाँडाबाट झरेर यहाँ आयो।
हामी चाहिँ यहाँ छ्याङ खान आएको यो घरमा।
ओ यो घरमा।
ल ल म बाइक यता साइडमा। ल डेलुङ्गा बजार।
डिलडुङ्गा बजार। अनि यो चाहिँ, यो घर चाहिँ के हो?
यो हाम्रो आनीको घर।
ओ my God.
ऊ त्यहाँबाट हेर्ने आनी हो। यस्तो हल्लाउनु, हात हल्लाउनु क्या।
उहाँ हुनुहुन्छ अनि।
आज चाहिँ हाम्रो कोदोको छ्याङ खान आएको गाउँमा।
ल अनि घरमा ल यसरी हुन्छ हाम्रो गाउँघरको चाहिँ स्वागत।
कोदो छ त कोदो।
यो रातो, यो
त्यो रातो
त्यो रातोको अपोजिट होइन,
त्यस्तो तल तल बनाएको छ नि।
जो चढेर आयो भने त्यो रातोसम्म चढ्ने होला होइन, माथिसम्म सिधै भिर। अब मर्निङ टाइम आएको भए हामीले भ्याउँथ्यौँ, त्यही भएर आज चाहिँ हाम्रो 5 बजेको छ। अब गाउँको छ्याङले गर्दाखेरि हामी भ्याउँदैनौँ, सो यति नै सीमित।
त्यस्तो हो यो जिन्दगी।
8 बजेको समयमा हाम्रो बाबा नाच्नु भएको छ, दिलबहादुर बाबा।
उज्यालोमा कि उज्यालोमा?
ल ल